भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमणको विषयमा राजनीतिक विश्लेषक भरत दाहालले सामाजिक सञ्जाल ट्विटरमा ट्वीट गर्नुभएको छ। एउटा देशको विदेश मन्त्रीले अर्को देशमा गएर पहिले राष्ट्र प्रमुख र सरकार प्रमुखलाई नभेटी हुनेवाला प्रधानमन्त्रीलाई भेट्छ भने त्यसको नियतमा कति कालोपन छ भन्ने तथ्य स्पष्ट हुन्छ। त्यस्तै एमाले नेत्री रामकुमारी झाँक्री लेख्नुहुन्छ, सत्तामा रहेका रहनेसँग सम्बन्ध सुधारको कला देखाएर हुँदैन, सम्बन्ध त जनस्तरमा सुध्रिनुपर्छ। 19 घण्टे लोड सेडिङमा विक्षिप्त हामीले अमानवीय नाकाबन्दी त कहाँ बिर्सेका छौं र। त्यस्तै नेपाली कांग्रेसका नेता रामहरि खतिवडा ट्वीट गर्नुहुन्छ, ओलीजी बिरामी भए बैंकक पुगेर आउँदा नि रोग निको भएको रहेनछ। अब भारतीय विदेश मन्त्रीले उतैदेखि ल्याउनु भएको औषधिले रोग ठिक होला भन्दै व्यङ्ग्य गर्नुभएको छ। त्यस्तै अन्तर्राष्ट्रिय मामिलाका जानकार गोपाल खनाल ट्वीट गर्नुहुन्छ, सुषमा स्वराजको नेपाल भ्रमणको समय र एजेन्डामाथि प्रश्न उठ्नु स्वाभाविक छ, तर नेपालमा भारतले जे चाह्यो त्यो मात्र भन्ने थिचिएको मनोविज्ञानबाट मुक्त हुनुपर्छ। मन्त्री भ्रमणमा आउँदैमा अत्तालिनु पर्दैन। जयशंकर 2072 असोज 1मा आएकै हुन्, संविधान त आयो। गोकर्ण प्रसाद भण्डारीले व्यङ्ग्य गर्दै लेख्नु भएको छ, सुषमा स्वराज नेपाल आउँदा आमा आए जस्तो पो छ। हाम्रा देशका नेताहरूलाई छोरा भोकाए भनेर सोल्टीमा खाना लिएर आएकी छन् रे, कठै हाम्रो देश। त्यस्तै सामाजिक सञ्जाल ट्विटरमा डम्बर खतिवड़ाले केपी शर्मा ओलीले भारतीय विदेश मन्त्रीलाई नेपाल बोलाउनै नमिल्ने टिप्पणी गर्नुभएको छ। उहाँले सुषमा स्वराज बीजेपी नेताको रूपमा आएकी हुन् भने भिन्नै कुरा, भारतीय विदेश मन्त्रीका रूपमा ओली प्रधानमन्त्री नहुँदै ओलीको निमन्त्रणामा तरिका मिले जस्तो लागेन। हरिप्रसाद ट्वीट गर्नुहुन्छ, कुनै पनि छिमेकी देशबाट पाहुना आउनु र जानु राम्रो हो, तर खाली हात आएर बोरा भरेर कुम्लो बोकी फर्कनु त्यो नराम्रो हो।